भाग्य फुट्यो सिसा झैँ झरमा दोधारमा छु, बाचम्के मरमा घाँसे मैदान। यो खरी भन्ने हुन्छ, यो खरी चाहिँ यहाँ लगाउने है, यो बज्नको लागि। अनि यो ढुङ्गा शिला हो, यो चाहिँ घोट्नको लागि। अब यो बाघ भन्छ यसलाई चाहिँ, यो छालालाई खुर्किने यसले।
सबैमा नमस्कार, म मिलन खत्री। आज हामी यति बेला सामाकोशी नजिकै रहेको रेडन नजिकै छौँ र हामीसँग एकजना बहिनी हुनुहुन्छ। उहाँले चाहिँ आफै मादल पनि बजाउनुहुन्छ, बनाउनुहुन्छ र गीत पनि गाउनुहुन्छ। लामो समयदेखिबाट मादल बनाउने काम चाहिँ गर्दै आउनु भएको छ र तपाईँहरूले अवश्य पनि योभन्दा अगाडिको दिनमा पनि सामाजिक सञ्जालमा देख्नु नै भएको होला। र उहाँले जति पनि मादल बजाउने अथवा बनाउने जुन यो बनाउन चाहिँ प्रयोग हुने यो सामानहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो साइडमा मादल रहेको छ र बहिनीले दिनहुँ आफ्नै रुममा ल्याएर चाहिँ जुन यो मादल बनाउने काम गर्नुहुँदो रहेछ। म बाँकी कुराकानी उहाँ बहिनीसँगै गर्नेछु। नमस्कार बहिनी,
नमस्ते दाइ, मेरो नाम रिता कुलु हो।
तपाईँको नाम? रिता कुलु।
कुलु, हजुर।
घर कता?
घर धादिङ।
धादिङ।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ अहिले?
म 27 वर्षको भएँ।
ए, 27 वर्षको हुनुभयो।
हजुर।
भनेपछि के छ अहिले चाहिँ कसरी समयहरू बिताइराख्नु भएको छ?
अहिले काम गर्ने, बाबुलाई पढाउने, यसरी नै दिनहरू।
ए, बाबुलाई पढाउनुहुन्छ।
हजुर।
के छ तपाईँले मादल चाहिँ कहिलेबाट हो बनाउन थाल्नु भएको? कसरी चाहिँ तपाईँ मादल बनाउनतिर लाग्नुभयो खासमा?
ए, मादल बनाउनु चाहिँ अब पहिल्यै मम्मी ड्याडीहरूले पनि यही काम गर्नुहुन्थ्यो। अनि मम्मी ड्याडीहरूले गर्दाखेरि कहिले कहिले सिक्थेँ मैले पनि, त्यही सिकेँ। अहिले यहाँ काठमाडौँ आएर बसेपछि चाहिँ भाइले यहाँ सामान लिएर आइदिन्छ, यहीँ काम गरेर बस्छु।
ए, अनि तपाईँ किन अन्य काम गर्नु भएन, मादल नै चाहिँ बनाउनु भयो खासमा?
अन्य काम गर्न अब पढाइ चाहिने, पढाइ चाहियो। अब मेरो चाहिँ पढाइ खासै धेरै छैन। अब यो जानेको काम भएपछि सजिलो पनि भयो, घरमै बसेर गर्न पाइयो, बाबुहरूलाई पनि राम्रोसँग हेर्न पाइयो, त्यही भएर।
भनेपछि अब मादल बनाउने त खासै जुन लेडिजहरूले त्यो काम गर्दैनन् है, अरू पनि हुनुहुन्छ तपाईँहरूको साथीहरू?
छैनन्, म मात्रै।
छैनन् है, तपाईँ मात्र।
हजुर हजुर।
भनेपछि के छ मान्छेहरूले चाहिँ कतिको अनौठो मान्छन्, के छ?
अनौठो अब हो, छोरी मान्छेले नि यस्तो काम गर्न जानेको भन्छन् देख्ने मान्छेहरूले, खुसी लाग्छ मलाई त।
अनि के छ सुरुबाट चाहिँ यो मादल कसरी बनाउने आज सिकाइदिनुहोस् त।
मादल बनाउने अब यस्तो पहिला जग लगाएर राख्नुपर्छ, यो सुकेपछि अनि खाक्सी लगाउने।
अनि यो जुन बाहिरको यो काठ पनि बनाउनु पर्छ होला नि त।
यो काठ त मैले बनाउनु त बनाउने हो, मलाई चाहिँ आउँदैन, किनेर लिएर आउने हो यस्तो। अनि यो छालाहरू चाहिँ यहीँ कारखानामा बनाउँछन्।
ए, अनि तपाईँले चाहिँ के गर्नुहुन्छ यो आउँछ सुरुवातमा?
हजुर, मलाई यो खरी मात्रै लगाउने हो मैले चाहिँ। यो खरी बनाएर यसरी राख्नु पर्यो।
यो चाहिँ के के हो त्यो सामानहरू चाहिँ, त्यो के के देखाइदिनुहोस् त आज।
यो खरी भन्ने हुन्छ, यो खरी चाहिँ यहाँ लगाउने है, यो बज्नको लागि। अनि यो ढुङ्गा शिला हो, यो चाहिँ घोट्नको लागि। अब यो बाघ भन्छ यसलाई चाहिँ, यो छालालाई खुर्किने यसले।
अनि अरू त्यो बट्टाको?
बट्टाको यो फेभिकल हो, यो जग बसाल्दाखेरि लाउनुपर्छ।
भनेपछि ढुङ्गाहरू सबै चाहिने हुँदो रहेछ है।
हजुर, चाहिन्छ।
अनि कतिको गाह्रो हुन्छ, कतिको मेहनत हुन्छ यो मादल बनाउन चाहिँ?
गाह्रो त अब गाह्रो त भइ नै हाल्छ, बिहानदेखि बेलुकासम्म लाग्छ। हात यस्तो यस्तो हातहरू पुरै दुख्छ, खरी लगाउँदा लगाउँदा कहिले कहिले प्वाल नै पर्छ, ढाडहरू दुख्छ बस्दा बस्दा, गाह्रै छ।
तपाईँ चाहिँ अब सङ्गीत क्षेत्रलाई रुचाउनु पनि हुन्छ, त्यस कारणले तपाईँ मादल पनि बनाउन थाल्नु भएको होला सायद है, गीत?
अब त्यो पनि हो, त्यो पनि भन्नु पर्यो। अब सङ्गीत पनि बेसरी मनपर्ने पहिल्यैदेखिबाट। अब यो काम पनि गर्दै बजाउँदै आफूले गीत गाउँदै त्यस्तो।
ए, मादल तपाईँलाई बजाउन नै आउँछ है राम्रो, जस्तो गीतमा पनि?
जस्तो गीतमा अरूले गायो भने चाहिँ बजाउँछु, आफूले गाउँदै बजाउँदै गर्न चाहिँ अलि अप्ठ्यारो हुन्छ।
अलि अप्ठ्यारो हुन्छ है।
हजुर
भनेपछि के छ, तपाईँ आज एउटा गीत सुनाउनुहुन्छ त? अब तपाईँ जुन मादल बनाउनुहुन्छ, बजाउनुहुन्छ, गीत गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ, अब दर्शक श्रोताहरूले बहिनीलाई चाहिँ अगाडि बढाउनु पर्छ, केही गरून् भन्नु होला, उहाँहरूले गीत रेकर्ड गराइदिन सक्नुहोला, अथवा एउटा गीत सुनाउँ न।
हजुर। भाग्य फुट्यो सिसा झैँ झरमा दोधारमा छु, बा चम्के मरमा घाँसे मैदान, आइजन पापी काल मलाई लैजान। सिसा झैँ झरमा दोधारमा छु, बा चम्के मरमा घाँसे मैदान, आइजन पापी काल मलाई लैजान, दैव मलाई लैजान।
आहा, एकदमै राम्रो गाउनुभयो, जुन चाहिँ मैले कल्पना पनि गरेको थिइनँ बहिनीले चाहिँ यति राम्रो गाउनुहुन्छ, यति मिठो आवाज छ भनेर। जुन मैले सुनिसकेपछि म आफै जुन अचम्ममा परेँ है।
हजुर
अब तपाईँको उज्जवल गीत सङ्गीत क्षेत्रमा तपाईँको उज्जवल भविष्य चाहिँ अब हामीले देखेका छौँ।
हजुर
अब दर्शक श्रोताहरूको बाँकी काम जुन अब रुचाउने नरुचाउने, तपाईँलाई साथ सपोर्ट गर्ने नगराउने भन्ने जुन दर्शक श्रोताहरूको हातमा छ र उहाँहरूको खाँचो छ, तपाईँलाई मायाको खाँचो छ।
हजुर।
र अब तपाईँ मादल बनाउन थाल्नु भएको चाहिँ कति भयो?
म 3 महिना जति भयो।
गीत गाउँछु भनेर।
ल
यस।
ल।
ल सुरु गर।
म चाहिँ कालीपारी भन्ने गीत गाउँछु है। कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। हातैभरि फोरा उठ्यो जोर कोदली खान्दा, बैस मेरो यसै बित्यो भेट होला कि भन्दा। कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। हस्।
निकै मिठो गीत गाउनुभयो।